सम्बन्ध मैले जनताको प्रतिनिधि सभा पुनर्स्थापित भएछ। जनताको भावना अनुसार यसलाई लोकतन्त्रको विधि अनुसार, पद्धति अनुसार हाउसमा भएका माने प्रतिनिधि सभामा भएका पोलिटिकल पार्टीहरूको जिम्मेवारी छ संविधान सम्मत, कानुन सम्मत, विधि सम्मत कसरी देशलाई अगाडि लाने, त्यो जिम्मेवारी लोकतन्त्रमा पोलिटिकल पार्टीहरूको जनताले आफ्नो वारिस पोलिटिकल पार्टीको मार्फत प्रतिनिधिहरूलाई पठाएको हुन्छ। प्रतिनिधिहरूले हाउसमा आफ्नो आफ्नो राष्ट्रको सम्पूर्ण समस्यालाई विधिसम्मत अगाडि बढाउने काम चाहिँ प्रतिनिधिहरूको छ। त्यही प्रतिनिधिमध्ये फर्स्ट म्यान चाहिँ प्रधानमन्त्री हुन्छ, अरू दलका लिडरहरू हुन्छ। उहाँहरूको काँधमा अहिले आएको छ कि यो संविधानलाई कसरी अगाडि, यो प्रतिनिधि सभालाई कसरी अगाडि बढाउने र देशको समस्या कसरी समाधान गर्ने। त्यो अवस्थामा मैले संविधान प्रतिनिधि सभालाई, सभामुखलाई, प्रधानमन्त्रीलाई, पोलिटिकल पार्टीलाई के भन्न चाहन्छु कि हामी लोकतन्त्रमा छौँ, यसको मर्यादा, यसको लोकतान्त्रिक मर्म अनुसार देशलाई प्रतिनिधि सभालाई सञ्चालन गरेर, सुचारू गरेर अगाडि बढ्नको लागि मैले चाहिँ स्वेच्छा राखेको छु। इतिहासले मूल्याङ्कन गर्छ कि पोलिटिकल पार्टीहरूले आफ्नो कर्तव्य कसरी पालना गरिरहेको छ। लामो सङ्घर्षपछि कठोर तपस्याले त्यो संविधान आएको छ, यो डिरेल भएको थियो। सर्वोच्च अदालतको प्रतिष्ठा जनताको बिचमा स्थापित भएको छ, त्यो संविधान मर्म अनुसार भएको छ। अब नेपाली जनताले वाच गरिरहेछ, म लगायत पोलिटिकल पार्टीहरूले आफ्नो आफ्नो रोल कसरी खेल्छ। मैले आशा गर्छु कि पोलिटिकल पार्टीहरूले आफ्नो कर्तव्य निर्वाह गर्नेछ। जुन देशवासीले लामो सङ्घर्षले जुन उपलब्धि छ, त्यो उपलब्धिलाई उपयोग गर्दै देशको उसको जुन जिम्मेवारी छ, त्यो जिम्मेवारीबाट विमुख नभएर जिम्मेवारी वहन गरेर देशलाई अगाडि बढाउनेछ भनेर मैले आशा गरेको छु।
संसद पुनर्स्थापना त भयो, दुईवटा बैठक नि भयो, अब भोलि फेरि बैठक बस्दैछ, तर संसदले नै त्यो बिजनेस नपाएको अवस्था छ नि। यो घटनाक्रमलाई त तपाईँको सल्लाह सुझाव प्रतिक्रिया के छ?
त्यो त सुझाव त मेरो यही हुन्छ कि विधि विधान अनुसार अगाडि बढाउने, सरकारको दायित्व बिजनेस दिने र पोलिटिकल पार्टीको काम हो कि सदनलाई कसरी सुचारू गरेर देशलाई अगाडि बढाउने संविधानसम्म, त्यो पोलिटिकल पार्टीको पनि जिम्मेवारी छ।
यो जस्तो राष्ट्रपतिको भूमिका अलिक माथि धेरै प्रश्नहरू उब्जियो। अब खास के हुनुपर्छ राष्ट्रपतिको भूमिका?
धेरै कुराहरू तपाईँहरू लेखिसक्नु भएको छ, त्यसमा म जान चाहन्न।
धन्यवाद।